कृष्णको चित्र बनाएर पेन्सिलले पिताजीको अफिसको टेबलमा लगेर सबैभन्दा माथि राखिदिएछन्। भोलिपल्ट पिताजी आफ्नो निवासमा भएको अफिसमा गएका, सबैभन्दा माथि टेबलमा त भगवान कृष्णको फोटो। रिस आयो, कसले बनायो यो, कसले बनायो, प्रस्तुत गर, पक्का तै छोराको काम होला, ऊ दुष्ट थियो, यसले मलाई आज यस्तो हे पनि पितासँग गर्ने व्यवहार, यसलाई बोलाऊ, त दण्डको अधिकारी होस्। यो चित्र कसले ल्याएर राख्यो? छोराले भने, पिताजी यो मैले बनाएको होइन, मैले ल्याएर राखेको होइन। पिताजीले भने, तैँले नबनाए कि यो चित्र आफै बन्यो त? के भने? तैँले नबनाएको भए यो चित्र के आफै बन्यो त? छोराले भन्यो हात जोडेर, पिताजी हेर्नुहोस् त, जब एउटा पान्नामा सानो चित्र पनि कसैले नबनाई बन्दैन भने यो विचित्र दुनियाँ कसैले नबनाइकन बन्यो होला त? यो विचित्र दुनियाँ बनाउने यही चित्रमा भएको कृष्ण हो। नबनाइकन बनाउने वाला नभई त एउटा कागजमा चित्र पनि बन्दैन। यो दुनियाँको पनि कोही क्रिएटर छ, सात्विक ऊर्जा छ कुनै, त्यो ऊर्जाको अनुभव गर्नु नगर्नु हाम्रो विषय हो। कसैले आफ्नो झ्यालको पर्दा लगाएर सूर्यको प्रकाश छैन भनेर दिउँसोमा भनेर हुन्छ? हुँदैन नि। प्रकाश त छ, तर पर्दा हटाए पो देखिन्छ। समुद्रको छेउमा बसेको छ, प्यास लागेको छ, दुनियाँमा पानी छैन। अरे अगाडि पानी छ, पानी पिए त प्यास मेटिन्छ। अनुभवमा लिनु पर्यो। त्यो जुनकिरी सायद रातिमा त्यो चम्किने, जो गाउँतिर हामीले देख्थ्यौँ जुनकिरी, त्यो दिउँसोमा पनि चम्किन्छ होला, तर सूर्यको प्रकाशले देखिँदैन। जब राति सूर्यको प्रकाश हट्छ अनि उसको प्रकाश देखिन्छ। त यो अनुभवको विषय हो। जसरी हावामा महाराज अक्सिजन छ, कार्बन डाइअक्साइड पनि छ। के अब हामीले अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड छोड्छौँ। हावामा दुवै कुरा छ, तर त्यो हाम्रो अटोमेटिक सिस्टमले काम गरेको छ, हामीले थाहा पाउँदैनौँ के गइरहेछ, कति के आइरहेछ भन्ने कुरा। तर हावामा भएको ईश्वरीय ऊर्जालाई अनुभव गर्न प्रयत्न गर्नुपर्छ। यदि प्रयत्न गरेन भने त त्यो अनुभवमा आउँदैन। अनुभवको विषय हो। पर्दा लगाएर अँध्यारो छ भन्नु, सूर्यको प्रकाश छैन भन्नु मूर्खता हो। पर्दा हटाऊ, सूर्यको प्रकाशको आनन्द लिया। त्यस्तै झैँ यहाँ पनि त्यो सत्य जुन छ, त्यो सत्य पुरुषलाई, सत्य परमात्मालाई प्रणाम गरिएको छ। अब हाम्रो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो कि सत्य भनेका कृष्ण हुन्, किनभने कृष्ण नै सत्य हुन्। यसको केही प्रमाण छ। भागवतजीमा हेर्ने भने सत्य व्रतम सत्य परम सत्यम भनेर गर्भ स्तुति आउँछ। अन्य अन्य प्रमाणहरू पनि छन्। जो भगवान जन्म लिने बित्तिकै इतरत यताउता जानुभयो, गएको कसैले चाल पाएन, कंस आदिले पनि चाल पाएन महाराज। च अर्थेषु अभिज्ञ स्वराट, स्वराट भनेको राजा, आफ्नै जेलमा जेलभित्र जन्मिएको बालकको बारेमा पनि राजा अनभिज्ञ भए, थाहा पाएनन्। ती भगवान जसले ती राजाको त के हैसियत, ब्रह्मा आदिको मन पनि मोहित पार्छन्, त्यस्ता भगवानलाई, ती सत्य स्वरूप परमात्मालाई हामीले प्रणाम गर्छौँ। यो श्लोकमा तीनवटा शब्द छ, तेजो वारी मृदाम। जो आजको अन्तिम प्रसङ्ग हो, विश्राम प्रसङ्ग, त्यसैले ध्यान दिएर सुन्नुहोला। तेजो वारी मृदाम, तेज भनेको, वारी भनेको, मृदाम भनेको के के हो त? मृदाम भनेको माटो, जल, वारी भनेको तेज भनेको अग्नि। मलाई सद्गुरुदेव भगवानले भन्नुभयो, बाबु यदि भगवत प्राप्ति चाहन्छौ भने यी तीनवटा शब्दलाई लिय, तेजो वारी मृदाम। मैले भने भगवत प्राप्ति गर्नु छ भने के गर्नुपर्छ? मन सफा गर्नुपर्छ। कर्णौको दर्पण भए पनि धुलो छ भने देखिँदैन। मन माझ्नु पर्यो। के गर्नु पर्यो? मन माझ्न पर्यो। अब आजकल त माझ्ने कुरा छुट्टै छुट्टै आउँछन्, साबुन सर्फहरू आउँछन्। पहिला पहिला गाउँतिर बस्नुभयो भए या पहिला परापूर्व कालमा कुराउनी बनाएका, कुराउनी घोटेका आदि आदि जुन भाँडामा अधिक मोटो परत जम्थ्यो त्यो कसरी माझ्थे त गाउँलेहरूले भने त्यति बेला तातो पानी तताएर माटोले रगड्थ्यो, पानी उमालेर, अनि त्यो भाँडा सुकिलो हुन्थ्यो। कुराउनी घोटेको करै छ महाराज, सफा गर्नु पर्यो। के गर्ने? आगो जलाऊ। के गर? आगो जलाऊ। तलबाट आगो जलाए, भाँडा बसालिदिए। अब पानी राख, पानी पछि अब माटो राख, अनि या रगडम रगडा रगडम रगडा कडक कडक गरेपछि महाराज करै माझ्न आउँछ कि आउँदैन? ठुलो करै पर्यो भने हामीले त गुरुकुलमा माझेको, त्यही भएर याद छ। ठुलो करै हुन्थ्यो 200 जनालाई पकाउने। म त सानो गाउँघरमा केटीकेटीमा उखान सुन्थेँ, करैभित्र पसेर करै माझ्ने भनेर, त्यो जीवनमा घटित भयो महाराज। शीतल कृष्ण यति सानो, गुरुकुलको करै ठुलो, रगडम रगडा खुब रगडे, भाँडो चम्किलो सफा हुन्थ्यो, फेरि प्रयोग गर्न योग्य हुन्थ्यो। त्यस्तै चाहिँ मन मैलो भयो, माझ्नु पर्यो, सफा बनाउनु पर्यो। के गर्ने? आगो बाल, अग्नि प्रकट गर। के गर? अग्नि प्रकट। कस्तो अग्नि प्रकट गर्ने? वडवा नल वैश्वानल, अग्निका अलग अलग नाम छन् भाइ। अग्नि मारा शमशानमा पनि अग्नि छ, यज्ञमा पनि अग्नि छ, प्लास्टिक जलाउँदै गर्दा पनि अग्नि छ, भोजन गराउँदै गर्दा पनि अग्नि छ। कुन अग्नि बाल्ने? अनि कहाँ बाल्ने? ग्यासमा बाल्ने हो कि चुलो बनाएर बाल्ने हो कि? अरे ग्यासमा होइन, चुलो बनाएर होइन, कहाँ? बोले मनमा अग्नि, मनमा आगो बाल्ने। कसरी? बोले मनभित्र उत्कण्ठाई अग्नि प्रकट गर, भगवत दर्शनको उत्कण्ठाको आगो बाल भित्र, मनभित्र आगो बाल। प्रेममा आगो बल्छ नि कसैलाई देख्न। एउटा गीत छ विष्णुजी नेपाली, कुन आगो मुटु जलिरहेछ, के छ मनोज? छ है, सुजनले ल्याउँदैछन् कुरा। मुटु जलिरहेछ, अगाडि के हो? यो मन गलिरहेछ, उसको यादले आँसु त्यसै बगेछ। गीतले गायकले आफ्नो प्रेमिकालाई सम्झेर भन्दैछ होला, त्यही कुरा एउटा भक्तले भगवानलाई सम्झेर भन्छ। मनभित्र भगवत दर्शनको उत्कण्ठाई अग्नि प्रकट गर, आगो बालिदियो। उसलाई देख्न भनेर मन जलिरहेछ भन्छौँ नि हामी। छोराको लागि, छोरीको लागि, कहीँ टाढा रहेको आफ्नो इष्टको लागि, जो वर्षौँपछि घर आउँदैछ उसका लागि मनमा आगो बलेछ, मन पोलिरहेछ, कस्तो भयो होला के भयो होला भन्छ कि भन्दैनौँ? सामान्य रूपमा भन्छौँ नि। मनभित्र भगवत दर्शनको उत्कण्ठाई अग्निलाई प्रकट गर। आगो बोल्यो हजुर, मनमा उत्कण्ठाई अग्नि बोल्यो, अब के गर्ने? भाँडामा आगो बोलेपछि के चाहियो? जल चाहियो, वारी भनेको जल चाहियो। जल ल्याउनुहोस्।
कहाँको जल? गंगाको, जमुनाको, गण्डकीको, नारायणीको, कौशिकीको, कहाँको जल चाहियो? बोले अब गंगा यमुनाको होइन, नेत्रबाट जल वर्षाउ। उसको यादमा, उसको यादको तडपमा जब आँखाबाट अश्रुबिन्दु होइन, भगवत प्रेमको उत्कण्ठामा जब आँसु गिर्छ। गोस्वामी बिन्दुजीको पद छ कि जिन्हें जीवन में एक बार प्रभु का प्यार मिलता है, उसे जीवन भर आंसुओं के हार का उपहार मिलता है। मनबाट अग्नि प्रकट गरेर आँखाबाट अश्रु बूंद निकाल भगवानका लागि। मेरो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, मान्छे लाइन लगाई लगाई शिवजीलाई महाराज खुब ठुला ठुला भाँडामा लगेर पानी खनाउँदैछन् माथिबाट, खुब महाराज भाँडामा पानी खनाइरहेका छन्। सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, भाँडो शिवजीले दिएको पानी शिवजीको, गंगाजीको पानी, गंगाजी शिवजीको जटाबाट आए कि के फाइदा? चढाउने मन छ भने एक बुँद आँखाको नानीबाट निकाल, कैलाशपुरी डुब्छ महाराज। अश्रुबिन्दु जल चढाए। के भने तेजो वारी, अब भयो मृदाम, माटो चाहियो। कस्तो माटो चाहियो? गाउँको माटो चाहियो कि कमेरो माटो चाहियो कि सेतो माटो, रातो माटो, कस्तो माटो चाहियो? श्रीमद् भागवतजीमा त एउटै माटोको प्रसङ्ग छ हजुर। कुन माटोको प्रसङ्ग छ? बिना महद पाद रजोभिषेकम, सन्त चरणको माटो शिरमा लगाउनुहोस्। आहा, साधुको चरण रज, रजको महिमा। ब्रजमा त रजकै महिमा छ, रजको नै धाममा महाराज ब्रज रज उडी मस्तक लगे मुक्ति हूँ मुक्ति हे जाए भन्छ। यो वृन्दावनमा कुम्भ किन लाग्छ? एक पटक कुम्भराज प्रयाग, तीर्थराज प्रयाग सशरीर यमुनामा स्नान गर्दै गरेको भगवानले देख्नुभएछ। भगवानले प्रश्न गर्नुभयो, अरे प्रयाग तिमी? प्रयागले भने, प्रभु सबै पापी आउँछन् यहाँ, म मेरो घाटमा स्नान गर्छन्, सबै पाप दिएर जान्छन्, म आफूलाई यमुनामा स्नान गरेर पवित्र बनाउँछु। यो ब्रजको रजले आफू सिंचित भएर आफूलाई पवित्र बनाउँछु। त्यति बेलादेखि वृन्दावनमा पनि कुम्भ लाग्न सुरु भयो। बोले जहाँ कुम्भ लाग्छ त्यो प्रयाग स्वयं जहाँ आएर स्नान गर्छन् त्यो वृन्दावनमा पनि कुम्भ हुनुपर्छ, कुम्भको बैठक हुनुपर्छ। यहाँ त मुक्तिले पनि मुक्ति पाउने ठाउँ। तेजो वारि मृदाम, भगवत प्रीतिको, भगवत दर्शनको उत्कण्ठाई अग्नि बालेर आँखाबाट प्रेमका एक दुई बुँद झारेर जुन दिन सन्त चरणको आश्रय लिइन्छ त्यो दिन हाम्रो मन सफा हुन्छ, मन चम्किन्छ। अनि सन्त चरणको माटो आयो, अब माझ्ने कसरी? बोले यहाँ त यो माझ्ने जाली हुन्छ, पात, पहिला त पातहरूले माझ्ने गर्थ्यो, यहाँ तुलसीको मालाले माझ्ने। आहा, सन्त चरणको माटो मस्तकमा लगाएर अनि तुलसी माला घुमाउँदै जब मनलाई माझिन्छ नि, मन सफा हुन्छ। मन सफा भएपछि मन मनमोहनको हुन्छ। मन त केवल मनमोहनको हुनुपर्छ। म त भन्छु मनमा अरूलाई नो इन्ट्री गरिदिनुहोस्। लौ है कृष्ण सुटुक्क आउनु है, मेरो मन मन्दिरमा घरजम बसाउनु है। लौ है कृष्ण सुटुक्क आउनु, मन मनमोहन, बस अरूलाई इन्ट्री नदिनुहोस्। यो भाव यदि मनमा भयो भने कृष्ण प्राप्तिमा बेर लाग्दैन, यो निश्चित छ। अर्को श्लोकले हामीलाई भन्छ, श्रीमद् भागवत के हो त, कसका लागि हो त? धर्मः प्रोज्झित कैतवत्र परमो निर्मत्सराणां सतां वेदम वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद् भागवते महामुनिकृते किमुवा परैरीश्वर सद्यो हृदय वरुद्ध तित्र कृतिभि शुश्रूषुभिस्तक्षणात्। यो श्रीमद् भागवतले कैतव धर्मको वर्णन गर्छ, मोक्ष धर्मको वर्णन गर्छ। यो सत्य छ, आनन्ददायक छ, शिवदम कल्याणदायक छ र तापत्रयोन्मूलनम, तिनै प्रकारका तापको उन्मूलन गर्ने खालको छ। तिनै प्रकारका तापलाई यसले उन्मूलन गरिदिन्छ। र यो सुन्ने बित्तिकै भगवान श्री कृष्ण तत्क्षण हृदयमा आएर वास गर्नुहुन्छ। यस्तो दिव्य श्रीमद् भागवत जो निगम कल्प तरोर गलितम फलम सुख मुखाद दमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भाविका। जुन भागवत वेद रूपी वृक्षको पाकेको मिठो फल हो। हे रसिक जनहरू, हे भावुक जनहरू, आउनुहोस् र यसलाई पटक पटक पान गर्नुहोस्। भागवत कसका लागि? रसिकहरूका लागि, भावुकहरूका लागि। यसले कृष्ण प्रेमको भावमा आफ्नो हृदयलाई बगाउन चाहन्छ, उसका लागि श्रीमद् भागवत हो। यहाँहरू श्री वृन्दावन धाममा श्रीमद् भागवत श्रवण गर्दै हुनुहुन्छ। आज प्रथम दिवस भएको कारणले व्यवस्थापनमा अलिकति समय लाग्यो, त्यही भएर मैले महात्म्य पनि संक्षिप्तमा सुनाएँ यहाँहरूलाई। प्रथम स्कन्धको प्रथम अध्यायमा प्रवेश गर्यौँ। भोलिदेखि ठिक समयमा पूजन हुन्छ। 7:30 बजेदेखि 8:30 बजेसम्म ठिक 1 घन्टामा पूजा पुरा हुन्छ। किनभने वृन्दावन त भावको नगरी हो, भाव प्रधान क्षेत्र हो। त्वदीयम वस्तु गोविन्द भनेपछि हुन्छ यहाँ पुरा। त्यसैले 1 घन्टाको पूजनको समय छ। यहाँहरू बिहान 7:30 बजे पूजनमा सहभागी हुनुहोला, समयमा आउनुहोला, समयमा बालभोग गर्नुहोला। हजुरहरूले समयमा बालभोग गर्नुभयो भने समयमा कथा सुरु हुन्छ, समयमा भोजन भयो भने साँझको समय दर्शनको लागि जान पाउनुहुन्छ। आज अरू 16-17 जना भक्तहरू पनि आसाम गुवाहाटीबाट आउँदै हुनुहुन्छ, सायद विष्णुजी 22 जना अरू अरू भक्त पनि जोडिँदै हुनुहुन्छ। दैनिक भक्तहरूको आउने सङ्ख्या बढ्दै जान्छ। त्यसैले यहाँहरूले समयमा सबै काम गर्नुभयो भने राम्रो हुन्छ। यति भन्दै हजुरहरूको जीवनमा भगवत प्रेम अझै बढोस्, वृन्दावन वास सफल होस्, यो कुम्भ स्नान सफल होस् भन्ने मङ्गलमय शुभकामना दिँदै भोलि ठिक 10 बजेबाट कथा प्रारम्भ हुन्छ। आज ढिलो भएको हो र हाम्रो म व्यवस्थामा पनि विष्णुजीलाई भन्छु, बिल्कुल समयको ध्यान राख्नुहोला। आउनुहोस्, एउटा भजनमा नाच्नुहोस्, आनन्द लिनुहोस्। हाम्रो मनोज भाइ, विष्णु भाइले जुन भजनमा आनन्द दिलाउनुहुन्छ तत्पश्चात आरती, त्यसपछि प्रसाद पाउला। म भने आजको लागि आफ्नो वाणीलाई विराम गर्छु। हरिओम तत्सत। राधे राधे।
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
राधे राधे। ल सबैजना उठेर नाचौँ, सबै आनन्द ल्याउँ।
ए चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला
वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
ए चरी बनी
बनी उडौँ उडौँ लाग्छ मनैमा, चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो हो हो, गाई बाछालाई चराउँथ्यो वनमा, गोपी ग्वाला
सम्झना मनमा।
जय हो।
राधे कृष्ण जपी राखौँ सदा ए
मनैमा, राधे कृष्ण जपी राखौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
ए चरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो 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 राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट बंसी छ हातमा। हो हो हो
राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट बंसी छ हातमा।
राधे राधे जपी राखौँ
सदा मनैमा, राधे राधे जपी राखौँ सदा मनैमा,
ए कहिले हामी पुग्ने होला वृन्दावनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा,
आहा हामी सबै आइपुग्यौँ वृन्दावनैमा।
हो हामी सबै आइपुगिसक्यौँ वृन्दावनैमा, हामी सबै आइसक्यौँ वृन्दावनैमा। ए कहिले हामी पुग्ने होला वृन्दावनैमा, हो कहिले हामी पुग्ने होला
वृन्दावनैमा। हरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने
कृष्ण काले चोर।
हे कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। हरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, हरे कति राम्रो कति मिठो मुरलीको स्वर, हरे कति राम्रो कति मिठो मुरलीको स्वर। हे राम भुलियो श्याम भुलियो, सबै भुल्यौँ हामीले बाबु। रामको नाम भन्न नि भुल्यौँ, श्यामको नाम भन्न हो कि होइन बाबु?
बर्बाद भइसक्यो दाइ। हो दाजु हो।
हे राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। हरे किन लाग्छ यो संसार यति गुलियो, हरे हरे किन लाग्छ यो संसार यति गुलियो।
आरती अब
सबैजना उठाउँ आरतीको लागि।
र श्रद्धेय लक्ष्मणजी
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
कृष्ण कन्हैयाको चीर हरैयाको,
कृष्ण कन्हैयाको मुरली बजैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
कञ्चन थालीमा कपूर र बाती,
कञ्चन थलियामा कपूर र बाती,
पारी सब ठेक भाँति भाँति,
पारी सब ठेक भाँति भाँति,
फूल चढाऊ पाउमा हरिको,
फूल चढाऊ पाउमा हरिको,
कृष्ण कन्हैयाको, चीर हरैयाको,
कन्हैयाको हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको,
मिलिजुली गाओ आरती हरिको,
मिलिजुली गाओ आरती हरिको।
जानी न जानी पाप गरेको,
जानी न जानी पाप गरेको,
क्षमा दिनुहोस् प्रभु भूल गरेको,
क्षमा दिनुहोस् प्रभु भूल गरेको,
शरणमा पर्छु पाउमा हरिको,
शरणमा पर्छु पाउमा हरिको,
कृष्ण कन्हैयाको चीर हरैयाको,
कृष्ण कन्हैयाको मुरली बजैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको। कर्पूरगौरं करुणावतारं
संसारसारं भुजगेन्द्रहारं,
सदा वसन्तं हृदयारविन्दे
भवं भवानी सहितं नमामि।
त्वमेव माता तमेव,
त्वमेव बन्धु च सखा त्वमेव,
त्वमेव विद्या द्रविणं त्वमेव,
त्वमेव सर्वं मम देव देव।
कायेन वाचा मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा प्रकृति स्वभाव,
करोमि यत् यत् सकलं परस्मै समर्पयामि, नारायणायति समर्पयामि, नारायणायति समर्पयामि।
नारायणायति
ॐ जलेन सिञ्चन करणेन पात्र मध्यम जलं तोयं भ्रामितं केशवोपरि अन्नलग्न मनुष्याणां ब्रह्महत्या व्यपोहतो आरार्तिकं समर्पयामि। श्री पुराण पुरुष।